स्वागत छ साथीहरूलाई। आजको क्लासमा यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मसँग नर्मल्ली एउटा फोटो छ जसमा चाहिँ लाइटहरू एकदमै कालो होइन, अलिकति डार्क टाइपको फोटो छ। यसलाई म फोटोसपमा रहेर चाहिँ कतिसम्म चाहिँ कलरहरू दिन सक्छु, कतिसम्म चाहिँ लाइटहरू मिलाएर फेसलाई, आफ्नो फोटोलाई, यो फोटोलाई सुट हुने खालको लाइटहरू मिलाएर यो फोटोलाई कतिसम्म हामीले एडजस्ट गरेर बनाउन सक्दो रहेछौँ। सो त्यो कुरा हामी आज हेर्नेछौँ। देख्न सक्नुहुन्छ मसँग एउटा फोटो छ, तर यो फोटोमा के छ, एकदम लाइटको चाहिँ एकदमै धेरै कम लाइट मैले यो फोटोमा पाएको छु। सो कतिसम्म गर्न सक्छौँ त यो फोटोबाट, अब हेरौँ। हामीले फोटोसपमा लाइट मिलाउनको लागि नर्मल्ली दुईवटा सर्टकट युज गर्न सक्छौँ। एउटा भनेको कन्ट्रोल एम, अर्को भनेको कन्ट्रोल एल, जसलाई हामीले यो माथि रहेको इमेज मेनुबाट एडजस्टमेन्ट भित्रबाट पनि लिन सक्छौँ। जस्तै कन्ट्रोल एल हामीले लेभलबाट लिन सक्छौँ भने कन्ट्रोल एम भनेको कर्भ यहाँबाट पनि हामीले लिन सक्छौँ। अब यसलाई मैले सर्टकटबाट युज गरेँ, कन्ट्रोल एम प्रयोग गरेर हेरेँ। कन्ट्रोल एम मैले गरिसकेपछि यहाँनिरबाट मेरो एउटा कर्भ आउँछ। सो मैले यहाँबाट हल्का यसलाई कतिको लाइट दिन सक्छु, हल्का यसरी मैले हल्का यसलाई कुन साइडको लाइट दिँदा मिल्छ त्यही अनुसार मैले एडजस्ट गरेर यहाँबाट जुन यो मेरो कर्भ छ, लाइन छ, यसलाई पनि मैले प्रयोग गरेँ। जस्तै कन्ट्रोल एम नगरी कन्ट्रोल एलबाट हामी सुरुवात गरौँ। यो कन्ट्रोल एलबाट यसलाई हल्का हल्का चाहिँ लाइटहरू दिन थालौँ, के हुन्छ यसरी नै हामीले युज गर्दै जाने हो। जस्तै यसले खुलायो, देख्न सक्नुहुन्छ यहाँबाट हामीले लाइटहरू खुलाउन सक्यौँ। जुन हामीले कन्ट्रोल एल गरिसकेपछि यो बिचको पोइन्टहरू पाउन सक्छौँ। यहाँ हामीसँग तिनवटा पोइन्ट हुन्छ कि बुझ्नुपर्ने कुरा, यो फर्स्ट पोइन्ट, सेकेन्ड बिचको पोइन्ट, मिडल पोइन्ट र हाम्रो राइटको पोइन्ट होइन, हाम्रो लेफ्टको पोइन्ट अनि सेन्टरको पोइन्ट, राइटको पोइन्ट। अब यहाँबाट हामीले कति यसलाई मिलाउने त, यहाँबाट यो हाम्रो हातमा भयो। जस्तै अब धेरै हामीले मिलायौँ भने पनि धेरै गर्दा पनि यस्तो चम्किन्छ। सो हामीलाई आवश्यकता अनुसार जस्तै ल मैले यति राखेँ, यसलाई ओके गरिदिएँ है, यति राखेँ ओके गरिदिएँ। हेर्नुहोस् त यस्तो थियो, यस्तो भयो भनिसकेपछि पक्कै पनि लाइटले त धेरै नै काम गरिसकेको छ। यतिको फोटोलाई यतिकोमा ल्याउन सक्नु भनेको त्यो राम्रो नै हो, एकदम राम्रो मानिसकियो। अब यसलाई अझै पनि हामीले मिलाउनको लागि कन्ट्रोल एमबाट हल्का अझै कतिसम्म हामीले मिलाउन सक्छौँ, सो त्यो कुरा मिलाउँ। यसलाई हल्कासम्म हामीले कति धेरै यसलाई हल्का ल मैले यति राखेँ, देख्न सक्नुहुन्छ, हेर्नु होला है। यति यसरी नै हामीले काम गर्न सक्यौँ। हेर्नुहोस् त यस्तो फोटो थियो, यतिकोमा हामीले यसलाई ल्याइसक्यौँ है। यसरी तपाईँले हेर्नु होला। अब यसमा कन्ट्रोल बी गरौँ त, हल्का कलरको ब्यालेन्स दिउँ त, हल्का रेडमा रेड लाएर हल्का त्यो चाहिँ हाम्रो ठ्याक्क भाइब्स अनुसार यसलाई ल ओके ओके, यहाँबाट हल्का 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 आवश्यकता अनुसार हाइलाइटमा हल्का हेरौँ। यहाँ तिनवटा हुन्छ है, यहाँ हेर्नु होला है, यहाँ स्याडो, एउटा स्याडो, अर्को मिड टोन्स र अर्को हाइलाइट हुन्छ है। यहाँबाट हामीले हेर्ने हो। जस्तै मिड टोन्सको पनि यो छवटा कलर हुने हो, जस्तै हाम्रो cyan, magenta, yellow, red, green, blue नै हुने हो। अब स्याडोको पनि त्यही नै हुने हो। त्यो कुरा तपाईँले प्र्याक्टिकल आफैले गर्नुभयो भने बल्ल बुझ्नुहुन्छ। सो मैले हाइलाइटलाई हल्का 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 ड्रेस पनि रेड भएकोले त्यही अनुसार हल्का हल्का मैले ड्रेसलाई चाहिँ हाइलाइटमा ल्याउन खोजेँ। अब मैले यसलाई मेजेन्डालाई हल्का हल्का हेरौँ, ओके, यसलाई जिरो नै यो ठिक छ। सो मैले यो ब्लूलाई हल्का माइनस गरेर ल ओके, यति एडजस्ट गरेँ मैले, त्यसपछि ओके गरिदिएँ। हेर्नुहोस् त कतिसम्म हामीले गर्न सकिँदो रहेछ फोटोसपबाट लाइटहरूको काम है, एकदमै लाइटको काम गर्न सक्यो। अब कन्ट्रोल you गरेर यसमा ह्यु एन्ड सेचुरेसन हामीले आवश्यकता अनुसार पऱ्यो भने हामीले यहाँबाट दिन सक्छौँ। सो अहिले म यसलाई केही पनि दिन्न, ओके। अब यसमा एउटा काम गरेर हेरौँ त, जस्तै इमेजमा एडजस्टमेन्टमा सोलिड कलर भन्ने अप्सन हामीसँग कहाँ छ हेर्नुहोस् त, सोलिड कलर भन्ने हामीसँग यहाँनिरबाट अप्सन हुन्छ। सो त्यहाँबाट हामीले थोरै यसलाई अझै लाइट दियौँ भने मलाई लाग्छ यसमा अझै राम्रोसँग यसले रिजल्ट दिनेछ। सो हामी यहाँनिरबाट सेलेक्टिभ कलरमा जाउँ है, हामी इमेजभित्रको एडजस्टमेन्टमा गएर सेलेक्टिभ कलरमा जाउँ। सेलेक्टिभ कलरबाट पनि हामीले यहाँबाट एडजस्ट गरेर मिलाउन सक्छौँ। देख्न सक्नुहुन्छ कति धेरै फरकहरू पाइरहेको छौँ होइन। यसले ड्रेसअप नै सबै कुरा चेन्ज गरिदियो। अब यो सबै कुराहरू हामी नेक्स्ट भिडियोहरूमा सिक्दै जान्छौँ। सो अहिलेलाई हामी सोलिड कलर यहाँसँग हामीसँग सोलिड कलर हुन्छ यहाँनिरबाट हेर्दै जाउँ।
ल हामीले यहाँनिरबाट गर्दै जाँदाखेरि सोलिड कलरको ठाउँमा एउटा हामीले ब्राइटनेस एन्ड कन्ट्रास्ट भन्ने अप्सन पाएको छौँ। सो हामीले यसको हल्का ब्राइटनेस र हल्का कन्ट्रास्ट मिलाइदियौँ भने यो फोटोले अझै प्रिमियम लुक दिनेछ भन्ने मलाई लाग्छ। हल्का एडजस्ट गरेँ, कन्ट्रास्ट पनि अलिकति हल्का, ल हल्का मात्रै, हल्का प्लस चाहिँ हल्का ब्राइटनेस। ल ओके, हेर्न सक्नुहुन्छ फाइनल्ली फोटो है। यसको म तपाईँलाई यहाँनिरबाट ओरिजिनल फोटो पनि ल्याएर देखाउँछु। सो मसँग ओरिजिनल फोटो पनि छ। यसलाई मैले एकचोटि सेभ गरिदिएँ, जेपिजीमा यो सेभ गरौँ फोटोको लागि। यो जी नामले रहेछ भने डबल जी। अब हेर्नु होला, यसको मैले तपाईँलाई रियल भर्सेस एडिट नै तपाईँलाई देखाइदिनेछु। यसलाई मैले क्लोज गरेँ। सो यो दुइटै फोटोलाई म फोटोसपमा फेरि ड्र्याग गर्छु। फोटोसपमा ड्र्याग गर्दै गर्दाखेरि अब हेर्नुहोस्, म यसलाई यहाँ ल्याउँछु। फोटोसपको माध्यमबाट रहेर हामीले कतिसम्म काम गर्न सक्दछौँ भन्ने कुरा यसमै हेर्नुहोस्। ल हेर्नुहोस्, यो हाम्रो ओरिजिनल थियो, यो हाम्रो के भयो। ल हेर्नुहोस् त कति फरक पाउनुभयो, फरक छ नि धेरै। यो ओरिजिनल फोटो थियो, एडिट गरेर कलर मिलाएर हामीले यत्तिको बनायौँ। भनिसकेपछि यसरी हामीले सजिलोसँग फोटोसपमा चाहिँ लाइटनेसहरू हामीले काम गर्न सक्ने रहेछौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। हस् त।